के हजुरको बच्चा तथा बुढो बच्चाले तरकारी खाएन भनेर टेन्सनमा हुनुहुन्छ? टेन्सनमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो पास्तामा 7 थरीको तरकारी राखेर बनाउन सक्नुहुन्छ। कसरी बनाउने भन्दाखेरि चाहिँ हजुरहरूले एउटा बेकिङ ट्रेमा हजुरको बच्चाहरूलाई कुन कुन तरकारी मन पर्दैन नि त्यो सबै राख्नुहोस्। टमाटर र गाजर चाहिँ नछुटाउनु होला, यसले चाहिँ अलिकति क्रिमी बनाउँछ सस। त्यो भेजिसमा olive oil, salt and pepper राखेर चाहिँ त्यसलाई मजाले मिक्स गरिदिनुहोस्। अनि एउटा लसुन पनि राखिदिनुहोस्, त्यसले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ। अब त्यो सबै भेजिसलाई हामीले ओभनमा रोस्ट गरिदिन्छौँ। धेरैजनासँग ओभन नहुन सक्छ, त्यही कारणले चाहिँ हजुरहरूले एउटा भाँडामा सबै तरकारी राखेर मजाले पकाइदिन सक्नुहुन्छ। अब त्यो रोस्ट भएको सबै भेजिसलाई हामीले ब्लेन्डरमा राखिदिन्छौँ। त्यसलाई चाहिँ चिसो भएपछि मात्रै हामीले मजाले ब्लेन्ड गरेर त्यसको प्युरे बनाइदिन्छौँ। अनि अब त्यो प्युरेलाई चाहिँ हामीले स्ट्रेन गरिदिन्छौँ। स्ट्रेन नगर्दा पनि हुन्छ, तर फेरि हजुरहरूको बच्चा फेरि धेरै बाठो रहेछ भने त थाहा पाउँछ के के हालेछ भनेर। त्यो रहेको प्युरे चाहिँ हजुर आफैले खान सक्नुहुन्छ। त्यसमा थोरै क्रिम हालिदिँदाखेरि अलिकति मिठो हुन्छ अनि फरक नै पर्दैन। ससको कन्सिस्टेन्सी ठिक्कको भइसकेपछि हामीले उमालेर राखेको पास्ता त्यसमा राखिदिन्छौँ। त्यसलाई मजाले मजाले मिक्स गरिसकेपछि त्यसमा हामीले प्रोटिनको लागि चिकन राखिदिन्छौँ अनि थोरै चिज राखिदिनु भयो भने त हजुरहरूको बच्चाहरू मक्खै। अनि त it's ready. मजाले प्लेटिङ गरिदिनुहोस् अनि एक्स्ट्रा प्रोटिनको लागि एउटा उमालेको अन्डा राखिदिनु भयो भने त दामी।